पर्दैन, किनभने नेपालमा 1 करोड लिनलाई तपाईँ सहकारीमा काम गरेको भन्नुभयो, 10 करोडको सम्पत्ति राख्छ होइन? राख्छ नि, हो। भनेपछि मेरो त मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, 5 स्टार होटल छ, लान्छ, त्यसमा कसैले चित्त दुखाउनु पर्दैन। र आज म 4 वर्षदेखि यही सरकारसँग लडाइँ गरेको छु। मैले एक दिन किस्ता नतिरेको थियो भने नि मलाई अस्ति 35 किलो सूचना गरेर ब्ल्याक लिस्टमा हालेर नि थुनिसक्थ्यो। यो कुरा बुझ्न जरुरी छ, एउटा कुरा। अर्को कुरो तपाईँले के बुझ्नुहोस् भने राजाको विषयमा तपाईँलाई क्लियर बनाउँछु। जब मुलुक सङ्घीयतामा गयो नि, सङ्घीयता किन गरेको? अब राजा फर्किँदा पनि यो देश टुक्रिन्छ, राजा नफर्किँदा पनि यो देश अब टुक्रियो। किनभने पूर्वको नर्थ इस्ट छ नि, नर्थ इस्ट टुकिँदैछ नेपालदेखि। यो जम्मा जियो पोलिटिक्स के हो भन्दाखेरि 2004 सालमा बिपीको उदय, 2006 सालमा कम्युनिस्टको उदयदेखि लिएर अहिलेसम्म यहाँ आउँदाखेरिको उदय भनेको अहिले बल्ल अमेरिकाले सरकार बनाएको छ यहाँ। यो सरकार नेपालीको सरकार होइन, बुझ्नुभयो कि? अब यो कुरो बुझ्नुहोस् तपाईँ, यो सरकार तपाईँको सरकार होइन। तपाईँको सरकार भयो नि स्कुलमा भ्याट लाउँदैन थियो, पानीमा भ्याट लाउँदैन थियो, बिजुलीमा भ्याट लाउँदैन थियो, सरकारी हस्पिटल प्राइभेट हस्पिटलमा भ्याट लाउँदैन थियो। प्राइभेट हस्पिटल खोल्नेले के गल्ती गरे? प्राइभेट स्कुल खोल्नेले के गल्ती गरे? होइन, के गल्ती गरे? नभए ल सरकारी हस्पिटल राम्रो बनाऊ, सरकारी हस्पिटल राम्रो बनाऊ, सरकारी स्कुल राम्रो बनाऊ, प्राइभेट आफै बन्द हुन्छन्, प्राइभेट नचाहिएको पनि।
भानु दाइ म्युट बस्नु न है। भानु दाइ, भानु दाइले म्युट बस्नु, कन्टिन्यू।
र देशमा 86% रोजगारी र 86% ट्याक्स भनेको आज प्राइभेट सेक्टरले तिरेको छ, बुझ्नुभयो कि? रोजगारी पनि 86% सरकार प्राइभेटले गरेको छ। तर यहाँ के गरियो, यो देशमा काम गर्ने मान्छेलाई, उद्योग धन्दा कल कारखाना चलाउने मान्छेलाई माफिया भनिन्छ। कुरो बुझ्नुभयो कि? एउटा कुरा। र अर्को कुरा तपाईँलाई म के एउटा कुरा भन्छु भन्दाखेरि, म हिजो मैले नबुझ्दाखेरि, मैले अघि भने नि मरिचमान सिंहको गाडीमा ढुङ्गा हान्ने पनि मै हुँ, प्रचण्डलाई साथ दिने पनि मै हुँ, केपी ओलीलाई साथ दिने पनि मै हुँ। जब मैले बुझेँ नि, यिनलाई लात हान्ने मैले, यिनीहरूबाट देश बन्दैन भनेर, र मैले आफ्नो बाटो पक्रेँ। इजार जहाँ गाँठो परेको छ नि त्यहाँ खोल्नुपर्छ, चङ्गा जहाँ चुडिन्छ नि त्यहाँ जोड्नुपर्छ भनेर म लागेको मान्छे हुँ। राजा यो देशमा राज संस्था फर्केन भने तपाईँहरू आउँदा यो देश हुँदैन। यो कुरा लेखेर राख्नुहोस्, किनभने आज तपाईँले अघि कुरा भन्नुभयो नि, एक्काइँ केरा उताबाट नआउँदा पाउँदाखेरि रोक्दाखेरि, सिमानामा रोक्दाखेरि यताबाट 55वटा फ्याक्ट्री बन्द भयो, चियाका फ्याक्ट्री बन्द भयो। भनेपछि कस्तो भूगोलमा बसेका छौँ र कस्तो देश छिमेकी छ। हामीले एउटा काम के गर्न सक्नु पर्थ्यो, 1.5 अर्ब पपुलेसनमा 2 करोड मान्छे चाहिँ सालको पशुपतिको दर्शन, बौद्धको दर्शन, राम जानकी मन्दिरको दर्शन गर्न ल्याउनु पर्थ्यो, पर्यटक क्षेत्र बनाउनु पर्थ्यो, यो ठाउँलाई मेडिकल टुरिज्म बनाउने सोच्नु पर्थ्यो। तर त्यो काम गर्न दिँदैनन्। यहाँ काम गरियो भने ऊ लोनली तिर्नु पर्दैन आफू, अनि त्यहाँबाट बाहिर बसेको छ, मान्छेलाई घोचेको छ। अनि जसले सहकारी खाएको छ नि भाइ गामगुम, उहाँलाई महान बनाएर हिँडेको छ। हामी त्यसरी ठग्दैनौँ, हामीलाई ठग्नु छैन, झुकेको छैन, हामी लड्छौँ। तपाईँले एउटा कुरो के मान्नुहोस् भने रासपाकै अहिले ताल हेर्नु भने तपाईँले रासपाकै हेर्दै जानुहोस्, तपाईँहरू फर्केर आउँदा रासपाले यो देश कहाँ पुर्याउँदो रहेछ। अस्ति रवि लामिछानेजीले दिल्लीमा गएर लिपुलेकको कुरा उठाउनु भयो, त्यतिखेर जाने बेलामा उहाँकै प्रधानमन्त्रीले के भन्थ्यो भने हाम्रै देशले पो सीमा मिचेको छ त, कहाँ भारतले मिचेको छ भन्ने टाइपको कुरा गरिदिनु भयो। त्यसले गर्दा आज सुस्तामा लडाइँ छ, कुन चाहिँ नेपाली मर्ने हो? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, होला कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, त्यो आफ्नो कुरा छ। अनेकतामा एकता खोज्नुपर्छ, त्यो मैले पनि बुझेको छु होइन। तपाईँले के बुझ्नुहोस् भने हामी हिजो जनयुद्धमा पनि सहयोग गरेको देश बन्ला कि भनेर आशामा, अहिले तपाईँ विदेश जानुभएको छ नि, केही पैसा कमिन्छ भनेर त हिँड्नुभएको नि, यहाँ छोडेर हेर्नुहोस् त, यस्तो स्वर्ग जस्तो देश छोडेर तपाईँलाई देशको माया लाग्छ कि लाग्दैन भन्नुहोस् त? तपाईँलाई दसैँ भयो आएपछि तपाईँको घरको किन याद आउँछ भन्दाखेरि तपाईँ जन्मिँदाको साथी त्यो ठाउँमा गाडिएको छ, त्यो साथीले तपाईँलाई बोलाउँछ। तपाईँहरूले त्यस्तो ठाउँ छोडेर हिँड्नु भएको छ, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने किराँत बौद्ध सहितको हिन्दू अधिराज्य सनातनीहरूको, हेर्नुहोस् अस्ति कुम्भ मेलामा 8 लाख, यहाँ हिन्दूको कुरा, कुम्भ मेलामा 8 लाख साधुहरू थिए। त्यो साधुहरू कहाँ गए? नागा बाबाहरू सबै यो हिमालयको रेन्जमा बस्छन्, तपस्या गर्छन्।
यो भूगोल भनेको वेद लेखिएको भूगोल हो, व्यासहरूले वेद लेखेको ठाउँ हो। वेदबाट विज्ञान आएको, वेदको विकल्प विज्ञान आएको, विज्ञानको विकल्प वेद हो। त्यस्तो तपोभूमि हो हाम्रो देश। र यो देशबाट बगेर गएको पानी, हिमालको श्रृङ्खलाबाट बगेर गएको पानी भारतमा गएपछि, उत्तर प्रदेशमा गएपछि, हरिद्वारमा गएपछि गङ्गा बन्छ, गङ्गा पवित्र गङ्गा बन्छ। त्यस्तो देशका हामी आज त्यस्तो देशका नागरिक नि देश छोडेर हिँड्नु परेको छ। घरमा बुढाबुढी छन्, घर बनाएको छ तपाईँको, अनि छोराछोरी विदेश बनाएर घर ओढाएर बनाएको छ। देख्नु भएको छ नि सबै। न दसैँ आउँछ तपाईँहरूलाई, न तिहार आउँछ, न चाडबाड आउँछ। ए कस्तो छ, मैले त देखेको छु विदेशको, मैले पनि अनुभव गरेको छु। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो हार्दिक अनुरोध के छ भन्दाखेरि यो व्यवस्थाको विकल्प रोजौँ। हाम्रो जस्तो देशमा गणतन्त्र काम लाग्दो रहन्छ, हाम्रो जस्तो देशमा गणतन्त्र काम लाग्दो रहन्छ। यत्रो यत्रो स्याल लुक्ने देश, यति राम्रो देश थियो, अब अहिले बच्चा जन्मिने क्रमै छैन यहाँ। स्कुलहरू बन्द हुँदैछन्, कलेजहरू बन्द हुँदैछन्। अब बच्चा जन्माउने महिला जति जम्मै विदेश, पुरुष जति युवा जति जम्मै विदेश। यता आयो श्रीमती कता, छोरो कता, अदालतमा मुद्दा, काटा काट, झगडा, मारामार। ल हेर्नुहोस् त। अनि यसको अन्त्य त तपाईँ हामीले नै गर्नु पर्यो नि त। कि गलत हो भने है दुर्गा प्रसाई यो गलत हो भन्नुहोस् है तपाईँहरूले। ल त्यो हो कुरा।
कुरा चाहिँ तपाईँ सूचना चाहिँ कसरी पाइरहनुपर्छ भन्ने कुरा नि छ मलाई।
सूचना चाहिँ मेरो सूचना अब के हुन्छ भन्ने कुरो पनि मलाई थाहा छ। मैले तपाईँलाई अघि भने नि,
सूचनाको दाइलाई सूचनाको स्रोत खोजिरहेछ कि के हो खास त्यो, त्यसको चाहिँ
होइन त्यो तपाईँलाई
होइन, मैले
साथीहरूले।
म अहिले एउटा भिडियो पठाइदिन्छु।
भनेको मैले दुईटा
2000 सिंहदरबारमा जेनजी मुभमेन्ट चलाएर 2013मा आगो लगाउने प्लान थियो, त्यो म अहिले तपाईँलाई भिडियो पठाइदिउँला।
भने अर्को कुरा चाहिँ यस्तो हो कि तपाईँले चाहिँ जस्तै यहाँ हेर्नु त जातको हिसाबले चाहिँ एउटा तमाङ हुनुहुन्छ, एउटा कुँवर छन्, एकजना सिंह हुनुहुन्छ, एउटा शर्मा हुनुहुन्छ भने तपाईँ चाहिँ एउटा जातलाई चाहिँ शाहलाई मात्रै बोकेर हिँड्नुपर्ने कारण चाहिँ के छ र भन्ने छैन होला नि त। म एउटा कुँवरको छोरो चाहिँ भोलि यो देशको चाहिँ प्रमुख नहुने भने यो व्यवस्थाले तपाईँले मैले अनि तपाईँले चाहिँ तपाईँलाई
तपाईँ आउनु न, हुनु न, तपाईँ लड्नु न, पाइहाल्नुहुन्छ नि। एकछिन एकछिन, कुन जातमा बोकेर एकछिन एकछिन। हिजो पृथ्वीनारायण शाहले नि एकीकरण गर्नमा त उहाँले सुरुवात गरेको होला नि त। जातको कुरा गरे होइन नि, जो जातको कुरा गरे होइन, सुरुवात कसले गर त? सुरुवात कसले गर त? तपाईँ पनि त कुँवर हो नि त,
सर म्युट बस्नु, इको आयो।
अनि तपाईँको मान्छे पनि त श्री 3 भयो त, त्यसमा के बिग्रेको छ र?
दुर्गाजीलाई हाम्रो भनौँ न मेरो तर्फबाट विशेष अनुरोध म के राख्न चाहेँ भने अहिले जस्तै सबैको बालबच्चा विदेशमा भन्ने कुरा यो वास्तविक सत्य कुरा, झन् अहिलेको सरकारमा भएका त सबैका बाहिर छन्। ल अहिलेका सरकारमा भएका त प्रधानमन्त्रीको त मलाई थाहा भएन, त्यहाँभन्दा तल अर्थमन्त्रीदेखि लिएर सबैका, त्यहाँभन्दा पहिला काङ्ग्रेसका पालाका पनि सबैका छन्, एमालेका पालाका पनि लगभग लगभग मन्त्रीका बालबच्चाहरू विदेशमै छन्, माओवादीका कति छन् त्यो चाहिँ अलि मलाई पूर्ण सूचना चाहिँ छैन, तर मेरो ख्यालमा माओवादीको चाहिँ दोष चाहिँ त्यति ठुलो छ होला जस्तो मलाई लाग्दैन।
जनार्दनको उही छ, अरूका उही छन्, सबैका उही छन्, सबैका छन् अमेरिकामा।
ल ठिक छ, ठिक छ, त्यहाँसम्म फेरि म आउँछु तपाईँसँग होइन। तर नेपालमा यो सूचनाको कुरो भइरहेको छ, एउटा किशोर श्रेष्ठजी, एउटा तपाईँलाई सूचना चाहिँ त्यो मैले धेरै ठाउँमा कमेन्ट पनि गरेछु, तपाईँको 50% कुरा त वास्तविक राइट नै हो, यो राइट नै हो भनेर मैले चाहिँ कमेन्ट पनि
तपाईँलाई म आज एउटा कुरा भन्छु, तपाईँलाई आज एउटा कुरा, आज तपाईँहरूले जुन कुरामा मसँग डिबेट गर्नु हुँदैछ नि केही साथीहरूले, आजको एक वर्ष पछाडि तपाईँहरूले दुर्गा प्रसाई तैँले बोलेको कुरा ठिक रहेछ भन्ने दिन आउँछ।
एक सेकेन्ड है। हजुर होइन, मैले त्यो कुरामा म सहमत, म त्यो सबै कुरामा म सहमत भएर नै म तपाईँसँग छलफलमा आएको हो कि। तर मैले भन्न खोजेको हो, यही मुभमेन्टलाई नेपालमा अझै पनि युवाहरू छन् नि त, त्यो युवा मुभमेन्टलाई तपाईँले नै लिड गरेर जानुस् न।
अब जेनजी मुभमेन्ट त त्यो वातावरण त हामीले नै बनाएको हो नि त।
तर राजाको नाम
अब हाइजेक गर्ने त उतापट्टि टिओबी ग्रुप आएर त गर्ने कि?
सुन्नुहोस् न, राज संस्थाको विषय छोडेर जानुस् त, तपाईँको पछाडि यति युथ हुन्छन्।
ठिक छ,
किनभने मलाई लागेको कुरा है, फेरि मैले चाहिँ तपाईँले मैले भने अब यही नै सब ठिक हो भन्न खोजेको चाहिँ होइन, मलाई लागेको कुरा।
होइन ठिक छ, त्यो तपाईँको ठिक छ, तपाईँको सोचाइ ठिक। तपाईँले कति वर्ष भयो स्पेन बस्नुभएको?
म त भने नि म यहाँ बसेको 26 वर्ष हुन लाग्यो,
अनि कति वर्षको हुनुभयो अहिले?
म 14.5 वर्षमा गाउँ छोडेर हिँडेको मान्छे हो।
अब त तपाईँले गाउँ पनि बिर्सिसक्नुभयो, तपाईँलाई सबैले बिर्सिसके, तपाईँले पनि सबै बिर्सिसक्नुभयो
मलाई हो हो,
होइन? त्यही बचपनको याद आउँछ तपाईँको।
सबै आउँछ। म त दिउँसो दिनमा चाहिँ लगभग 100 चोटि मेरो गाउँमा गएको हुन्छु कल्पनामा।
हो, किन भन्नु न, तपाईँ जन्मिँदाको साथी त्यो ठाउँमा गाडिएको छ, त्यो साथीले तपाईँलाई तान्छ, त्यति बुझ्नुहोस्,
हो हो, त्यही भएर
त्यति बुझ्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूका जिज्ञासा सुनियो, सबै कुरा ठिक छ है। तपाईँहरूलाई लागेको कुरा मलाई भन्नुभयो है। तपाईँहरू अब हजुर हजुर भन्नु त,
मेरो जम्मा एउटा छोरा हो, मेरो बाउको पनि म एउटा छोरा हो। म अहिलेसम्म नि गाउँमै बस्छु। मैले धेरै पैसा पनि कमाउन सकेको छैन, तर मैले छोरालाई के भनेको छु भने तिमीले जति गर्न सक्छौ, मैले चाहिँ गर्न सकेन, तिमीले चाहिँ देशको लागि सेवा गर भनेर मैले चाहिँ त्यतै राखेको छु।
क्या के गर्नुहुन्छ तपाईँको छोरा?
मेरो छोराले अहिले चाहिँ अलिअलि अब यो कृषितिर सानो सानो हो क्या गाउँमा कृषितिर, अनि अब अलिकता खेलकुदतिर पनि अलिअलि होइन। अब मेन कुरा त मेरो आमालाई, मेरो परिवारलाई हेरेर बसेको छु
ल ठिक छ, अब अर्को प्रश्न सोधौँ न।
मैले।
म सोध्छु ल। दुर्गा सर नमस्ते, म चाहिँ अमेरिकाबाट, मेरो नाम चाहिँ बनिता शर्मा। मैले हजुरको इन्टरभ्यू प्रायः हेरिराखेको हुन्छु।
बिचमा बोलाउनु हो, हामीले पनि बुझिरहेको छौँ।
हजुरको हरेक कुराहरू चाहिँ मेरो हस्बेन्डले पनि हेरिराख्नुहुन्छ। हस्बेन्डले हेर्दा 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 चाहिँ।
दाइ एकैछिन है, यो सिस्टम वाइज हुन्छ, यो चाहिँ सिस्टमले जान्छ। मैले भान्दाले पनि देखेँ, भान्दाको लाइभमा पनि पहिले पहिला सुन्ने गर्थेँ मैले। कमेन्ट उमेशजीले दिँदैछु ल, संक्षिप्तमा उहाँले पालो पालो हुन्छ यहाँ चाहिँ। Thank you.
अघि सुरुदेखि म जोडिएर बसिरहेको छु, पर्खेको पर्खे। आज हाम्रै झापाबाट, म पनि झापाली नै हो, मेरै अब गाउँको छिमेकी हाम्रो दुर्गा सर आउनुभएको छ आजको प्रमुख अतिथि। उहाँको सम्पूर्ण कुरामा सहमत। यहाँ धेरैजनाले एउटै प्रश्न दोहोऱ्याइरहेछ, म धेरै त्यही प्रश्नहरूलाई दोहोऱ्याउन चाहदिनँ। सबै कुरामा सहमत छु म, उहाँले उठाएको प्रश्न र उहाँको झापामा उहाँले कसरी काम गर्नुभएछ भनेर म त प्रत्यक्षदर्शी। आज भर्खर मेरो आफ्नै सानो नानी बिमारी भएर उहाँकै हस्पिटलमा भर्खर दबाई गरेर ल्याएको पनि छु मैले। हामीलाई राम्रोसँग थाहा छ उहाँको झापामा कस्तो उहाँले कसरी काम गर्नुभएछ भन्ने कुरा, यसमा कुनै विमति भएन। जसरी उहाँले हिजो नेकपा माओवादी तत्कालीन प्रचण्डलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो, त्यसपछि 74मा उहाँले जुन एउटा चाहिँ नेपालको कम्युनिस्ट एकता गर्नुपर्छ भनेर हिँड्नु भएको थियो, केपी ओली र प्रचण्डलाई मिलाउनु पनि भएको हो, त्यसमा कुनै दुई मत छैन। फेरि बिचमा अब त्यो बिचमा के के भयो त्यो कुरा सबैलाई थाहा भइसकेको छ। बिचमा फुट्दाखेरि उहाँ एमालेमा पस्दै गर्दा उहाँले एउटा ठुलो सम्मेलन पनि गर्नुभएको थियो, त्यो पनि हामी हेर्न आएको थियौँ झापाबाट। हामी चाहिँ उता मेची नगरपालिका हो मेरो घर। हिजो भर्खर हात्तीले पनि मार्यो, देख्नु पनि भयो, सुन्नु पनि भयो होला। मेची नगरपालिका वार्ड नम्बर 4मा एकजना बिहान हात्तीले पनि हाम्रो चाहिँ एकजना मार्नु भएको छ। हामी एकदम हात्ती पीडित क्षेत्रको मान्छे पनि हो। दुर्गा सरलाई के मात्रै मेरो प्रश्नहरू हो भने तपाईँले बोलेको हरेक कुराहरू यहाँ लगभग मिडियामा पनि हामी तपाईँको कुरा सुनिरहेछौँ। तपाईँले एउटै मात्रै कुरा, दुई तिनवटा कुरा मात्रै, म चाहिँ अब यहाँ यो धेरै सबै प्रश्न दोहोरिसकेको छ, तपाईँलाई मैले के मात्रै भन्न खोजेको भने जस्तो तपाईँले हिजो शेरबहादुर र केपी ओली जस्तो प्रचण्डलाई एउटै डालोमा हाल्नु हुँदैन भनेर चाहिँ धेरै ठाउँमा बोल्नु भएको छ। अर्को कुरा 17,000 प्रचण्डले मारेको हो त, यो विषयमा तपाईँ जतिको मान्छेले बताइदिनु पर्यो। र केपी ओली र शेरबहादुर जस्तो प्रचण्डले भ्रष्टाचार गरेछ, अरू नेता मैले कुरा गरेको छु नै माओवादीको, अरू छोडिदिनुहोस्, हाम्रो मूल नेतृत्व हजुरले हिजो गुरु मान्नु भएछ, गुरु जसरी प्रचण्डलाई हिजो एउटा चाहिँ कम्युनिस्ट आन्दोलनको तपाईँले एउटा प्रचण्डलाई मानेर हिँड्नुभएछ, केपी ओली र शेरबहादुर जत्तिकै प्रचण्डले भ्रष्टाचार गरेछन्, तपाईँले यहाँ कम्तीमा 1000 मान्छेले हेरिराख्नु भएछ, यत्तिको सभामा आएर तपाईँले स्पष्ट बोलिदिनु पर्यो। ए तेरिका बिचमा म्युट नखोलिदिनु न सन्तोष सर। र अर्को कुरा, जसरी नेताहरूको छोराछोरी आज विदेशमा छन् भन्दै गर्दा प्रचण्डको छोराछोरी कहाँ थिए हिजो? तपाईँले बुझेको जति प्रचण्डको बारेमा हिजो रेणु दाहाल हतियार बोकेर जङ्गल जानुभएको हो कि होइन? प्रकाश दाहालले हतियार बोकेको हो कि होइन? नेपाली जनतामा किन भ्रम छ? रेणु दाहालले गरेको काम तपाईँले खुल्ला प्रशंसा गरिदिनु भएको छ। आज बालेन शाहले काठमाडौँमा के गर्यो त? के एउटा माओवादीको प्रचण्डको छोरी भएकै कारण रेणु दाहालले हार्नुपर्ने? आज तपाईँलाई चौतर्फी यसरी एट्याक आइरहेछ, तपाईँसँग सबै कुरामा सहमत, तर अघि उठाइसक्नु भएको छ के अरे तपाईँको चाहिँ अब राजा, हिजो राजा फाल्न तपाईँ माओवादीमा लाग्नुभयो, आज फेरि राजा ल्याउनुपर्छ देश बनाउनलाई भन्नुहुन्छ। यसमा चाहिँ मेरो कुरै कुरामा सहमत छैन।
तर अरू कुरामा सबै कुरामा सहमत छ। यो सरकारले अहिलेसम्म तपाईँले कति काम गर्यो त? तपाईँको क्षेत्रबाट इन्दिरा राणा मगरले जित्नु भएको छ पूर्व उपसभामुख, सायद तपाईँले उठ्नुभयो भने तपाईँ हार्नुहुन्थ्यो होला, यति धेरै काम गर्दै गर्दै पनि तपाईँ हार्नुहुन्थ्यो होला, यो भेलबाडीमा तपाईँ पनि बगाउनुहुन्थ्यो होला सायद, यो लाग्छ मलाई तपाईँ त्यहाँ चुनावै उठ्दाखेरि। तर तपाईँले गरेको काम त हामीलाई थाहा छ, तर तपाईँ अलिकति अवसरवादी हो भनेर चाहिँ यहाँ धेरैजनाले प्रश्न राखिरहेछन्। अर्को कुरा मैले सुनेको कुरा, तपाईँले झापा क्षेत्र नम्बर 3बाट नेकपा एमालेबाट टिकट नपाउँदै गर्दा तत्कालीन राजेन्द्र लिङ्गदेललाई केपी ओलीले टिकट दिएपछि तपाईँले एमाले छोडेको भनेर चौतर्फी विरोध भएको छ। यो पनि स्पष्ट बुझाइदिनु पर्यो क्या नेपाली जनतालाई, किन एमाले छोड्नु भयो त तपाईँले? त्यहाँभित्रको खेल के हो त? साँच्चीको एमाले भ्रष्टाचार भएर तपाईँले छोडेको हो त? एकैछिन सर, एकैछिन 2 मिनट अलिकति प्रश्न छ, त्यसपछि राखिदिनु न।
बिर्सिन्छ नि त, एउटा एउटाको भनौँ न। प्रचण्डको
लामो नराखौँ न, लामो नराखौँ, संक्षिप्तमा राखौँ कि सबैजनालाई 1000 जना, हामी 900 जना जोड्नु भएको छ। लाइभलाई सेयर गर्नुहोस् त सर एकचोटि।
मैले थोरै यस्तो कि यस्तो एउटा कुरा त म्युटहरू नराखिदिनु, अर्को कुरा हाम्रो दुर्गा सर नआत्तिनु, सबैभन्दा धेरै हेर्ने कार्यक्रममा पर्छ यो चाहिँ।
भाइ भन्नुहोस् त, पछि भन्नु त
तपाईँलाई चाहिँ यो लाइभमा सबभन्दा धेरै मान्छेले 1000 जना त हेरिरहनु पर्छ, तपाईँले 1 लाखजनाले हेर्छन् तपाईँको कार्यक्रम। तपाईँ चाहिँ ढुक्कले बस्नुहोस्, आफ्नो कुरा राख्नुहोस्।
तपाईँलाई म एकदम एकदम तपाईँलाई म गर्दैछु। यहाँ मेरो ब्याट्री पनि सकिन आँटो। सुन्नुहोस्, प्रचण्डको विषयमा तपाईँले कुरा गर्ने भने मैले राम्रो बुझेको छु। जब मैले प्रचण्ड र केपी ओलीलाई चिनेँ नि, म अवसरवादी होइन, मैले छोडिदिएँ, किन यिनीहरूबाट देश बन्दैन भनेर। तपाईँलाई म भन्नु, प्रचण्डको छोरी जङ्गलमा पसिन् होला, प्रचण्डको छोरा जङ्गलमा पस्यो होला, प्रचण्डको छोरा कसरी मर्यो, प्रचण्डको छोरा मरेको दिन प्रचण्ड मेरो घरमा थिए, कुरा बुझ्नुभयो कि? मैले हेलिकप्टरमा पठाएको हो, ओके।
थाहा
र प्रचण्डको दुबईमा कति पैसा लस भयो होइन, अजय सुमार्गीसँग कति पैसा लस भयो, खाएर अहिले बोलचाल छैन। अनि त्यहाँबाट चाहिँ नि तपाईँको उतातिर चाहिँ नि रेणुको छोरीलाई अमेरिकामा ए स्विजरल्यान्डमा कतिको घर किनेको छ, अनि गङ्गाको छोरीलाई चाहिँ नि अमेरिकामा कतिको घर किनेको छ, सबै कुरा मलाई थाहा छ है। दिल्लीमा भिल्ला कहाँ छ त्यो पनि मलाई थाहा छ है। मैले यो सबै कुरा छोडेर नि मेरो भाइ, म एउटा त्यागी हो। यहाँ हेर्नुहोस्, मलाई केही चाहिएको छैन। यो जुन अहिले घर यहाँ छ नि, यो मैले 30 वर्ष अगाडि 25 वर्ष अगाडि बनाएको घर हो। मैले माओवादीमा लागेर बनाएको होइन। माओवादी छोडेको मैले 5 वर्ष भयो। मैले केपी ओलीको पनि नि जब कम्बोडियामा पैसा लगेको थाहा पाएँ नि एकजिताबाट, त्यो थाहा पाइसकेपछि नि यिनीहरू भनेको भ्रष्टाचार र दलाल जल्लाद हुन्, देश सक्ने भनेर मैले छोडेको। म अवसरवादी होइन, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने, तपाईँहरूले जुन हिसाब किताबले मलाई सोच्नु भएको छ, म त्यो होइन। म राष्ट्रको माटोले, राष्ट्रको आवश्यकताले जन्माएको मान्छे हो र म त्यो हिसाबले अघि बढेको मान्छे हुँ। किनभने मैले यति आवाज उठाएको थिएन भने नि आज जुन जेनजी मुभमेन्ट हुँदैन थियो। कमसेकम पुराना नेताहरू गए, तर नयाँ नेता राम्रो आउँछ भनेको कि अब बालेनले एउटा चाहिँ टोइलेट पनि बनाएको छैन काठमाडौँमा। अब गङ्गा रेणुदालले चितवनमा नराम्रो काम गरेको होइन, राम्रै काम गरेको, राम्रो काम गरेकोलाई राम्रो काम गरेको भन्दै के हो, मैले फटाइ गरेकोलाई पनि फटाइ गरेको भन्दै के हो। त्यसले गर्दा तपाईँले मेरो विषयमा त झन् बुझ्नु भएको रहेछ। मैले झापामा, मेची अञ्चलमा के नेपालभरि नै काम गरेको छु, त्यो तपाईँले त बुझ्नु भएको छ। मेरोमा आएको मान्छे खाली हात जाँदैन। अब यसपालिको भेलबाडी त्यस्तै हो। यो 35 वर्षसम्म कुर्सी साटा साट र यिनीहरूले गरेको भ्रष्टाचारको चङ्गुलमा नेपाल फस्यो। तर नेपाल यस्तो नराम्रो ठाउँमा फस्यो। तपाईँको कुरो के भने तावामा पाक्दै गरेको माछो नि, उफ्रिँदै गरेको माछो अहिले आगोमा खसेको क्या भुग्रोमा, सोच्दै नसोचेको कुरा भएको छ क्या अहिले। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने
दिनु त तपाईँ त जेनजी मुभमेन्टमा तपाईँलाई नेपाली सेनाले बोलाएर त्यहाँभित्र अन्तर्वार्ता के भएको थियो तपाईँसँग? तपाईँलाई के यो देशको प्रमुख प्रधानमन्त्री ल भनिदिनु त, यो यति भनिदिनु ल।
जेनजी मुभमेन्टमा ल म बुझिहाल्छु। जेनजी मुभमेन्टमा मलाई प्रधान एकछिन, मलाई जेनजी मुभमेन्टमा के भन्यो भने यो आन्दोलनको 70% स्टेक होल्डर तपाईँ हो। तपाईँले राजालाई लगेर पानसमा दियो बालेर ब्याङ्क विरुद्ध, लघुवित्त र भ्रष्टाचार विरुद्धको अभियान उठाएर सबै मान्छेलाई जागरुक गराएको हो दुर्गाजी। यसको श्रेय तपाईँलाई जान्छ। तपाईँले चाहिँ प्रधानमन्त्री सम्हाल्नु पर्यो भन्दाखेरि मैले चिफ साहबलाई के भने भने यो यस्तो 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 प्लानमा आएको हो, यो बारबारा फाउन्डेसन, एनइडी र आइआरआईको सपोर्टमा आएको हो। र यहाँ तपाईँले अहिले मलाई प्रधानमन्त्री भन्नुहुन्छ, बाहिर एनइडीका मान्छेहरूले नारा लाउँछन्, अमेरिकन युथ काउन्सिलका मान्छेहरूले नारा लाउँछन्, नो दुर्गा प्रसाई भन्छन्। यो प्लानमा आएको हो, टिओबीको प्लानमा आएको हो। त्यसले गर्दाखेरि म अहिले प्रधानमन्त्री हुन्न।
जुन दिन देश अन्तिम अवस्थामा पुग्छ, नरहने अवस्थामा पुग्छ, त्यतिखेर मैले जङ्गबहादुरको भूमिका गर्नुपर्छ भने म तयार छु भनेर म उठेर हिँडेको मान्छे हुँ। कुरो बुझ्नु भएन? देश जोगाउने अन्तिम विकल्प भनेको के हो त? ल आज देशमा तपाईँहरू त सबै विदेशमा हुनुहुन्छ, आज यो देशमा बोलिदिने मान्छे को छ? को छ भन्नुहोस् त? फेसबुकमा मात्रै बोलेर त हुँदैन, यहाँ लड्ने मान्छे चाहिन्छ। हिरासतमा गएर बस्दिने मान्छे को छ? कमसेकम म त बस्दिएको छु, तपाईँहरू आनन्दले उहाँ बसेर कमसेकम गफ त गर्न पाउनुहुन्छ, काम गर्नु भएको छ। कुरा त्यो हो नि। अब यहाँ मेरो
नेपालमा हुने, सुन्नु न दुर्गा दाइ, नेपालमा हुने चाहिँ यहाँ मध्येमा मैले मङ्गलसिंह प्रजा र सन्तोष कुमार राउत देखेँ। कृषक पनि हुनुहुन्छ, अरू साथीहरू चाहिँ बाहिरै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
म यो पर्जा भाइ पनि बोल्ने
म मङ्गलजीलाई सोध्नु थिएँ।
म राखौँ।
राख्नुहोस् न, तपाईँ भिडियोमा आउन नमिल्ने खास कारण के हो सर यार?
म तपाईँलाई
होइन, एकछिन है,
जनतान्त्रिक संस्था भन्नु नि क्युबा सुन लगानी छ, सुन्नुहोस्, चाइना हुँदै सुनखानीमा लगानी छ, वर्षमानको चाइनामा लगानी छ, माओवादीको हेर्ने भने केपी ओलीको त अब त्यो उहाँ पुरै छोडिदिनु, उहाँ कम्बोडिया पुग्यो कति हो।
प्लेटफर्ममा आएर यसरी अफवाह नफैलाउनु पर्यो क्या तपाईँले? यत्रो प्लेटफर्ममा आएर यसरी अफवाह नफैलाउनु, प्रमाणसहित जेलमा हालिदिनु पर्यो नि त। ल हालिदिनुहोस् त, प्रचण्डलाई, वर्षमान पुनलाई सबैलाई हालिदिनुहोस्।
प्रमाण ए दादा मैले यहाँ सुन्नु न, प्रमाण सहित प्रमाण अहिले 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 ए मेरो भाइ अहिले म प्रमाण हालिदिउँला,
यत्रो प्लेटफर्ममा आएर तपाईँले यसरी अफवाह चाहिँ फैलाउनु पाउनुहुन्न, यसरी अफवाह फैलाउनु पाउनुहुन्न।
एकछिन एकछिन एकछिन
यहाँ प्रमाण हालिदिउँला,
ल प्रमाणसहित लगेर हालिदिनुहोस्, हामी तपाईँको जय जयकार गर्छौँ।
चुप लागेर बस्नु, म प्रश्न राख्छु।
ल वर्षमान पुनलाई
तपाईँ
प्रमाण हालिदिउँला अहिले
हाल्नुहोस्, प्रचण्डलाई जेल हाल्नुहोस्। ल यो यसरी अफवाह चाहिँ
उमेशजी एउटा कुरा, उमेशजीको क्वेसनको सोधाइ तपाईँको प्रश्न पनि त्यस्तै त्यस्तै भयो होइन। दाइले पनि यतिको तपाईँ जतिको प्रतिष्ठित मान्छेले प्रमाणसहित बोल्दाखेरि पनि राम्रो हुन्छ। यो प्लेटफर्म चाहिँ झन् एकभन्दा 2 लाख
होइन, अब यहाँ प्रमाण के गरेर देखाउने? यहाँ मलाई अब यो चलाउन आउँदैन, प्रमाण अहिले म तपाईँलाई हालिदिउँला।
होइन भन्न खोजेको उमेशजीको तर्कसहित गरौँ न यो बहस चाहिँ होइन। तपाईँ हामी चाहिँ सबै चाहिँ प्रतिष्ठित
उमेशीको तर्कमा नि अब मैले भन्ने कुरा मैले भने होइन, तपाईँलाई प्रमाण चाहियो भने म पठाइदिन्छु।
एउटै कुरा दोहोऱ्याइरहनु भयो क्या तपाईँहरूले एउटा।
अब अर्को प्रश्न गर्नुहोस्।
ल मङ्गल सर,
म राखौँ भनेरलाई
सन्तोष सरको राख्नुहोस् त। तपाईँलाई मैले पटक पटक भिडियोमा भने किन आउनु भएन? समस्या के हो तपाईँको?
सर एकछिन है। सर नमस्ते, मेरो यो भिडियोमा आउन मिल्दो रहेनछ, म बारम्बार आउन खोजेको हो, मैले चाहेर पनि आउन नसकेको हो क्या।
किन मिल्दैन? ल अन गर्नुहोस् ल, किन मिल्दैन? ल अन गर्नुहोस् त, त्यहाँ एक्सेप्ट गर्नुहोस्, मिल्छ नि त्यहाँ।
यहाँ ब्याट्री नै सक्यो, साथीहरू जोइन भएका
मेरो प्रश्न
फेरि तपाईँ ब्याट्री सक्यो भन्नुभयो के हो?
भएछन्, गफ गर्न चाहिँ मजा आइरहेको छ, ब्याट्री नै
त्यो भाइ हुनुहुन्छ पछाडि, भाइलाई
छैन सर, आउँदैन हजुर,
छैन नि, कता गयो त?
भन्नु कहाँ ब्याट्री सकेर हुन्छ? यो सकेर जानु पऱ्यो नि त, यसरी बिचमा छोडेर जानुहुन्छ र कार्यक्रम?
म छोटो प्रश्न राखिहालेँ।
होइन, म त छोड्ने मनै छैन नि, भाइहरूसँग बल्ल बल्ल भेट भएको। म यहाँ माथि गएर लाइन जोड्छु ल,
त्यसो गर्नु
म छोटो प्रश्न दुर्गा सर, म छोटो प्रश्न राखिहालेँ है हजुरलाई।
म यहाँ माथि गएर लाइन जोड्छु,
सब म्युटमा बस्नु यार, अरू साथीहरू म्युटमा बस्नु
लाइन जोड्छु, तपाईँहरू लाग्नु न, यहाँ लाइन जोड्छु।
साथीहरू। दुर्गा दाई नमस्ते।
उहाँ पर्जा मुक्ति गाडेर बसेको छ।
दुर्गा दाई नमस्ते, म काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिका वार्ड नम्बर 8 मा बस्ने म एउटा विशुद्ध किसान हो।
नमस्ते भन्नु न।
म कम्युनिस्टप्रति आस्थावान एउटा योद्धा पनि हो।
हजुर,
मैले हरेक आन्दोलनका मोर्चाहरू सम्हालेको पनि छु। म किसानको आन्दोलनको मुक्तिको लागि मैले धेरै लडाइँ लडिसकेको छु। म 2009 मा दुबईमा बसेर आएको एउटा किसान, एउटा मान्छे हुँ म। त्यो बेलामा मैले 2009 मा नेपाल आउँदाखेरि म सब 22 लाख रुपियाँ पैसा लिएर आएर मैले कृषिमा काम गरेँ। कृषिमा काम गर्दाखेरि म असफल भएँ। त्यस पछाडि मैले के अरे सहकारी बिन्दुवासिनी बहुउद्देश्य सहकारी संस्था, सामुदायिक सहकारी संस्था जस्ता सहकारीबाट लोन निकालेँ अर्को 60 लाख। त्यो 60 लाख पनि स्वाहा भयो, त्यो 22 लाख पनि स्वाहा भयो। तपाईँले भन्नुभएको कुरामा हरेक कुरामा म सहमत छु। तपाईँ एकदम राम्रो, तपाईँ सर्वहारा वर्ग भुइँ मान्छेहरूको अभिभावक पनि हो। म तपाईँलाई भेट्न पनि चाहन्थेँ, भेट्न पनि एकदम मनपर्छ, तर तपाईँको सबै पक्ष सफल छ, एकदम राम्रो छ तपाईँको। तर एउटा कुरो म हजुरलाई के भन्छु भने आजकै लाइभबाट तपाईँले एउटा कुरो भन्नुहोस्, राजाको एउटा राजा ल्याउँछु म यो देशमा भनेर जुन तपाईँले साहस गर्नुभएको छ नि, त्यो त्याग्नुहोस्। तपाईँलाई दसौँ हजार मान्छेले घेरेर ल्याएर तपाईँलाई मियो बनाएर राखेर एउटा स्थापित गर्न सक्ने हैसियत ममा छ। त्यति चाहिँ तपाईँले बुझ्नुहोस्। मसँग हरेक किसानहरू मेरो साथमा छन्, हरेक उद्योगपति मसँग साथमा छन्। मैले यहाँ म काभ्रेमा के अरे भर्मी कम्पोस्ट मल उत्पादन गर्ने पहिलो व्यक्ति, म काभ्रेको पहिलो व्यक्ति पनि हो। मैले अविरल रूपमा 17-18वटा गाई बस्तु पनि पालेको मान्छे हो। म तरकारी फर्म टडेला पनि छ, मेरो लोकल कुखुरादेखि हरेक कुरा कालिजदेखि सबै मेरो फर्ममा छ। म तैपनि मेरो बजार व्यवस्थापनको कारणले गर्दा म बिग्रेँ।
त्यो कारणले म अरू केही चाहन्न, म तपाईँलाई अरू मेरो प्रश्न केही पनि छैन, यही लाइभबाट भनिदिनुहोस् म आज राजावादीबाट त्याग्दिएँ, म तपाईँहरूको साथमा छु, हामी भुइँ मान्छे र सर्वहारा वर्गको लागि लड्छु भनेर भन्नुहोस्। म तपाईँलाई दसौँ हजार मान्छे प्रवेश गराएर तपाईँलाई हाई हाई गराएर छोड्छु। ल यसको उत्तर दिनुहोस्।
दुर्गा दाई म्युट खोलेर भन्नु न।
म राजावादी होइन, म राष्ट्रवादी हुँ। राष्ट्रको लागि जहिले मर्न तयार छु, यति कुरा बुझ्नुहोस्।
अब मङ्गल सिंह प्रजा सरले राख्नुहोस् त।
दाइ अब यो राजा ल्याएरै छोड्ने हो त नछोड्ने, राजालाई नत्याग्ने।
तपाईँले राजा एकछिन राजा यहाँ आउने एकछिन न, राजा यहाँ ल्याउने बेला यहाँ सुन्नु न, अब अहिले सबै दललाई राजा चाहिएको छ, अब यो कुरा छोडिदिनु, मैले भन्नै पर्दैन, आफै कुद्छन् कि। यहाँ सुन्नुहोस्, यो राजा त यिनीहरूलाई कहिले फ्याँक्ने कहिले ल्याउने भएछ, ऊ आफै राजा आउँछन् आउँदैनन् मलाई थाहा छैन। राजा आउने हुँदा तपाईँले रोकेर रोकिँदैन पनि, राजा जाने नआउने हुँदाखेरि केही हुनेवाला पनि छैन। हिजो राजा हामीले हटाएको पनि होइन, हिजो राजा हामीले ल्याएको पनि होइन, यति कुरा बुझ्नु न। अनि राजाको विषयमा हामीले डिस्कस गर्नु भनेको नि बेकार हो।
अनि दुर्गा दाइ एउटा कुरो ठिक छ, तपाईँको कुरामा सहमत छु म। अनि राजदरबार हत्याकाण्डको तपाईँलाई विस्तृत रूपमा तपाईँलाई मलाई भन्दा बढी तपाईँलाई थाहा छ। त्यो राजदरबार हत्याकाण्डको अहिले सबै अभियोग राजा ज्ञानेन्द्र र ज्ञानेन्द्रको बुढीलाई लगाइरहेछ होइन। किन भाइ मार्ने दाइ मार्ने मान्छेलाई राजा बनाउनु? बरु तपाईँ नै राजा बन्नुहोस् न, हामी तपाईँलाई स्वीकार्छौँ क्या। तपाईँ र जनताको मियो बनेर आज लडिरहनु भएको छ, जो हामी तपाईँ सर्वहारा वर्गको निम्ति लडिरहनु भएको छ, हरेक लघुवित्त र सहकारी विरुद्धमा लडिरहनु भएको छ, तपाईँ नै राजा बन्नुहोस् ल, हामी राजा बनाउँछौँ तपाईँलाई।
ठिक छ, ठिक छ, यो पनि तपाईँको सही उत्तर हो, सही प्रश्न छ। तपाईँले के बुझ्नुहोस् भने नि, राज संस्थाको हत्या 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको बहुदलीय व्यवस्था, 2052 सालको जनयुद्धको उत्पत्ति, 2058 साल जेठ 19 गतेको राजदरबार हत्याकाण्ड, 2062-63को आन्दोलन, 2065मा राजाको बहिर्गमन र हिन्दू राष्ट्रको अन्त्य, धर्मनिरपेक्ष र 2072मा सङ्घीयता सहितको धर्मनिरपेक्ष राज्य बनाइयो नि, त्यो सबै गराउने भनेको एनइडी, आइआरआर, सिआइए र को जोइन्ट अपरेसनमा सबै काम भएको हो। र त्यही संस्थाले आज सिंहदरबारमा पनि आगो लगाएको यो मङ्गल प्रजालाई पनि राम्रो थाहा छ, मङ्गल प्रजालाई पनि राम्रो थाहा छ। त्यसले गर्दाखेरि आज राजा किन आउन मान्नुहुन्न, बोलाउँदा पनि किन मान्नुहुन्न भन्दाखेरि जबसम्म भारत र चाइनाले तेरो प्रोटेक्ट हामी गर्छौँ भनेर भन्दैन, राजा पनि आउँदैन। तपाईँ हामीले ल्याउँदा यत्रो मैले ल्याएर राजा आउनु, तर राजालाई खेद्या दिनदेखि के तपाईँ हामीले शान्ति भयो त? भएन नि त। मङ्गल भाइ भयो त? भन्नु पर्यो नि। हामीले त दुःख बुझेको छ नि नेपालमा बसेर के छ हालत। न्यु रोडमा आज बोनी हुन छोड्यो होइन मङ्गल भाइ? त्यसले गर्दाखेरि अब राजाको विषयमा हामीले च्याप्टरै क्लोज गरौँ। यो हामीभन्दा माथिको कुरो हो, जियो पोलिटिक्सको कुरो हो। यो प्रचण्डले ल्याउँछु भन्दा, केपी ओलीले ल्याउँछु भन्दा, अर्कोले ल्याउँछु भन्दा हुँदैन। यो भारत र चाइनाले ल्याउने कुरा हो। अनि यो कुरामा हामीले बहस गरेर कामै छैन। त्यसले गर्दाखेरि अरू कुरामा म तपाईँहरूको जहाँ बसे पनि तपाईँले अघि भन्नुभयो नि, देशमा काम गर्ने वातावरण नभएर तपाईँहरू हिँड्नुभएको हो। त्यसले गर्दाखेरि आज लघुवित्तको 26% ब्याज थियो, कमसेकम 15%मा आएको छ। ब्याङ्कको सिङ्गल डिजिटमा 6% 7%मा आएको छ। अब यो सरकारले त अब मङ्गल प्रजा भाइलाई पनि थाहा छ के के गर्दैछ। गरिब जति त यसले देख्नै हुँदैन, यो झुप्रो त देख्नै भएन, बडाङ्गे डोजरले हानिहाल्छ। त्यस्तो छ। अब के गर्ने हो, यहाँ हामी छक्क परेर बसिरहेछौँ। ल।
के अरे हाम्रो यहाँ सर केशर सरले बोल्ने रे यहाँ एकैछिन है त। ल यहाँ सोसाइटीको अध्यक्ष हुनुहुन्छ, ल म्युट अन गर्नुहोस् त, उहाँले राख्नुहुन्छ, एकैछिन बस्नु होला है, संक्षिप्तमा राखौँला, त्यसपछि तपाईँहरूलाई बिदा गरौँला नि, के भएर।
अब यो लामो छलफल पछाडि मैले चाहिँ के महसुस गरेँ भने दुर्गाजी पहिला माओवादीको जनयुद्धमा पनि लागेको पनि भन्नुभयो। पहिल्यैदेखि तपाईँको मैले भने नि तपाईँको कार्यक्रम छुट्याएको भनेको कहिलेकाहीँ होला, नभए म छुटाउँदैन। तपाईँले धेरै समाजसेवा पनि गर्नुभएको छ, तपाईँको यो आन्दोलनमा पनि हाम्रो पनि धेरै कुराहरूमा हाम्रो समर्थन नै थियो होइन।
तर सबै कुरा गर्दै गर्दै लास्टमा चाहिँ एउटा कुरा अलिकता मनमा अमिलो कस्तो भयो भने के जनयुद्ध साँच्चै नै त्यो अपराध नै हो त? किनभने अहिलेको शासकहरूले त र पहिलाको शासकहरूले यसलाई जसरी हुन्छ अपराधीकरण गर्ने नै भनिराखेछन्। के तपाईँको नजरमा पनि जस्तै जनयुद्ध हुनभन्दा पहिला तपाईँ एउटा बागलुङमा सानो पटाका पड्काउँदाखेरि हामी 17 जना मान्छेले रातभरि जेलमा, त्यतिखेरको चाहिँ शाही सेनाले, म चाहिँ त्यतिखेर एकदम सबभन्दा सानो 16 वर्षको थिएँ, अरू मभन्दा ठुला मेरा चाहिँ साथीहरूलाई लात।